सानो say hello. Wow, this is गुम्बा।
flower हेर्नु न।
राम्रो देखिएको भ्यू।
हजुर भ्यू बनाउँदै
ओइ साँच्चीकै बोकेछ क्या? अहिले गाँठो जान्छ नगर्नु के। लगभग पुरा सबै ढाकिसकेको छ। यहाँ बाउ छोरी आमा हराउँछ होला हौ। जामचेन स्टुपा, फेरि टोयलेट, फेरि toilet again.
Subscribe to my channel.
Hello everyone, welcome and welcome back to my new another video. So guys, आज हामी जाँदैछौँ जामचेन stupa. We are on the way.
पुग्यौँ।
हामी आइपुग्यो।
होइन होइन होइन,
अब यताबाट त सिधै हो नि त, यता हामी चाहिँ रङ वे आएको अवस्था साथीहरू, फेरि फर्किँदैछौँ। उताको बाटो रहेछ।
आन्टीहरू सँगै त्यो अगाडि छ अनि के छ?
लु हामी पुग्न लाग्यो है साथीहरू। आमामामा, आजको मौसम चाहिँ यस्तो कुहिरो डुम्ब लागेछ। 3-4 दिनदेखि एकदमै पानी परिरहेको थियो नि त साथीहरू, त्यसैले चाहिँ आज चाहिँ मौसम चाहिँ एकदमै डुम्ब बादल लागेको छ, तर एकदम रमाइलो देखेछ। आम्मा, माथि हेर्नु न कुहिरो। हामी आइपुग्न लाग्यो। चिसो हावा। हामी आइपुग्यो साथीहरू। यहाँनिर चाहिँ पुरा पार्किङ गर्ने ठाउँ छ। अब यहाँबाट चाहिँ हामीहरू लागेको स्टुपातिर। अगाडि अगाडि मेरो छोरी हिँड्दैछन्। सानो से हेलो।
हेलो,
अनि मेरो बुढालाई चाहिँ फर्स्टमा टोयलेटले नै च्याप्छ, अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ टोयलेटै जानु हुँदैछ।
हेर्नु न
ओ माथि चालन भाइ।
मामु, मामु, ऊ पछाडि हेर्नु कति बदर धुपी लाग्यो।
ओ टोयलेटमै इन्ट्री हो फर्स्ट टाइम। फर्स्ट जतिखेर पनि जता जाँदाखेरि पनि फर्स्टमा टोयलेट लाग्छ मेरो बुढालाई चाहिँ।
छिटो छिटो मनी आउने हो।
गाह्रो पो छ त हौ साथीहरू। अब यहाँबाट जाने हो, यहाँ जान्छ स्टुपा।
यो
के रे
बाढी लामो
तिम्रो बाबाले अनि जता जाँदा नि टोयलेट नै आउँछ त।
छिटो आउनु न, हेर्दै बस्नुहुन्छ कि जाने गएर नि हेर्नुहुन्छ?
जाऊँ। यसको रिस उठेको रे क्या, तपाईँ ढिलो गरेर टोयलेट कति ढिलो गर्नुहुन्छ भनेर उसको रिस उठेको। सो यहाँनिर लेखेको छ विजय चैत्य गुम्बा जाने पैदल बाटो भनेको साथीहरू। हामी चाहिँ यहाँबाट छिरेको है त भित्र। प्रवेश अघि ध्यान राख्नु होला भन्ने केही सूची लेखेछ, ध्यान दिएर पढ्नु होला। अब हामी आइपुग्यौँ। कहाँ? त्यही त सिँढी चढेर जाने होइन र? ल है साथीहरू, अब हामी आइपुग्यौँ माथि जामचेन गुम्बा भन्ने ठाउँमा। यहाँनिर चाहिँ सिँढी चढेर जानुपर्ने रहेछ। Wow, this is गुम्बा and such a beautiful beautiful flowers also.
flower हेर्नु न, फ्लावर हेर्नु सबै सँगै
ल जाम जाम जामचेन गुम्बा हो यो।
फोटो खिच्दै
यो चाहिँ बुढानीलकण्ठमा पर्छ। आऊ छोरो, यता फोटो खिच्नु छ। कुहिरो लाएर कस्तो दामी देखेछ स्टुपा फेरि। आम्मामामा, यो स्टुपा चाहिँ बुढानीलकण्ठ नगरपालिकाभित्र पर्छ साथीहरू। सो 3-4 दिनदेखि एकदमै पानी परिरहेको थियो नि त, अनि त्यसैले चाहिँ आज चाहिँ एकदमै मौसम एकदमै चिसो चिसो ठन्डा ठन्डा मौसम भएको छ। र यसरी यहाँनिर चाहिँ गुम्बा चाहिँ यस्तो कुहिरो लागेको यति राम्रो देखेछ। अब बाउछोरी चाहिँ हिँड्नुभयो मलाई छोडेर फोटो खिच्ने भनेको। अब म हजुरलाई माथि गएर माथिबाट देखाउँछु view. Let's go, let's go सानो। मैले तल खिच्ने भनेको अन्त हिँडी अन्त आउनुभयो तपाईँहरू। अन्त कालै कालै गुम्बा, जताकतै कालै कालो देख्यो, कुहिरो लाएर के है धमिरो देखेछ। यहाँ आइपुग्यो memorial Vijay stupa of this eminence Kogi Trichen Rinpoche. रेलिङमाथि चढ्न मनाही छ भनेछ सानो। त्यहाँ नचढ्ने रे, नबस्ने पनि रे। आउनुहोस् जाम। ए हेर्नु न यहाँबाट कति राम्रो देखिएको भ्यू।
हजुर भ्यू बनाउँदै बस्नु।
वाह, यो तलको चाहिँ यो गुम्बा हो, लामाहरू बस्ने। कहाँ?
देखेन, मेरो आँखा कमजोर छ कि तपाईँले देखाए नि म देख्दिनँ कि। ल जाऊँ यता,
खै कता? ए त्यो, ए त्यो
धरहरा
धरहरा त देखिहाल्छ नि, धरहरा त यहीँ यहाँनिर छ यो।
कहाँ छ ल भन, कहाँ हात
हो त्यही हो कि, अँ त्यही हो त नि, थाहा के धरहरा त देखिहाल्छ नि।
ए खुल्ला ठाउँमा
हौ यहाँनिर चाहिँ पार्क छ, खेल्ने ठाउँ हो कि के हो नि बुढा, त्यो
सुरु भएर बन्द भयो।
बन्दै छ। जानु मन लाग्छ होला नि, मन भुटुक भुटुक भएको छ हो र।
तर कति हार्ड हुन्छ त्यो गर्नु।
ल जाऊँ, let's go. यति भर्याङ चढ्दा पनि स्यास्या हुन्छ, फो ठुक्का मेरो जिन्दगी।
मैदान त
भोलिबाट मौसम खुल्छ र भोलि जाम्ला यता उमा यतै हो नि त्यो
कहाँ कहाँ?
के निक्लिन्छ भन्छ
अब यहाँ फोटोसोटो खिच्नुपर्छ। ए शिवपुरी राष्ट्र निकुञ्ज, अँ भोलिदेखि खुल्छ होला।
यी बगैँचा बगैँचाभित्र
बगैँचाभित्र पस्न मनाइ छ अरे यहाँ पनि। त्यो राम्रो। ल अब हामी चाहिँ यहाँभित्र दर्शन गर्न जान लागेको साथीहरू।
मामुले
जुत्ता निकाल्नुपर्छ।
होइन
अँ सबै तिनैजना जाने हो क्या, जुत्ता निकाल न पहिला।
फेरि कसैले लियो भने
ल ल जाऊँ। चिसो छ
यताबाट हिँड्दैन भिडियो बनाउनु दिन्न होला।
यताबाट, खै दिन्छ होला नि एकछिन त हो। ए यहाँनिर जाऊँ सानो। चिसो चिसो, ओइ चिसो, खुट्टा चिसो हुन्छ क्या हो। ए ल ल हस्, यहाँ चाहिँ दर्शन गर्ने।
तर मलाई खेल्न आउँछ खेले, तर म लड्छु, मलाई डर लड्छु।
ल बोकेको भिडियो बनाउने ल हिँड न,
सानो यता हेर न छोरी, यहाँ हेर के झ्याउ लाग्यो, बेसरी झ्याउ लागेको हो कि क्या हो?
बोके यस्तो हिँड्नु
मलाई भोक लाग्यो।
फेरि भोक लाग्यो यसलाई, जता पनि भोक लाग्यो हुन्छ। खाना खाएर आएको फेरि भोक लाग्यो अरे। लौ ओइ साँच्चीकै बोकेछ क्या, अहिले गाँठो जान्छ नगर्नु के। जता जाँदा नि बाउ छोरी जिस्किन बाहेक केही जान्दैन। हेर्नु त बुढा, यता त कालै भयो त अहिले त, हेर्दा हेर्दा भ्यू सिद्धियो।
ओए के हो? त्यहाँ के छ? त्यहाँ के छ?
कहाँ होला के होला, बाँदरै होला।
बाँदर हो कि के हो?
यी अर्को बाँदर यहाँ तिमी।
उयो यहाँ नि बाँदर छ। त्यो
ए होइन,
पहिले सही हो त्यो त।
भयो पनि
यो अझै राम्रोसँग बनाएको छैन नि त, त्यसैले होला छुन नदिने।
ओए तल पसल छ, जाऊँ केही किन्न।
जाऊँ
जाऊँ पसलमा।
ल। अब लास्ट हामी चाहिँ फर्किन लागेको छु साथीहरू। सो लास्ट टाइम हजुरले देख्नु जामचेन स्टुपा। यहाँनिर बाउछोरीले जाम कि जाम भनेर मेरो दिमाग गिरी खाइसक्यो साथीहरू। सो अब चाहिँ हाम्रो हेर्नु चाहिँ लगभग पुरा सबै ढाकिसकेको छ यहाँ कुहिरोले, बर्बादै भइसकेको छ साथीहरू। यहाँ मान्छे मात्र देखिएको छ, अब एकछिनमा मान्छे पनि देखिन बन्द भयो भने यहाँ बाउ छोरी आमा हराउँछौँ होला हौ। दुईजनालाई अल्छी लागेको अरे। ल अब हामी चाहिँ जान्छौँ। Let's go
chicken chicken लिनपोक।
let's go let's go let's go. म त मस्त छाता ओढेछु साथीहरू, बाउ छोरी पछाडि अगाडि भिज्दै हिँड्नु भएको। ए अँ नानीले पनि सल बेरेछ, बाबा चाहिँ मात्र पानीमा भिज्नु भइरह।
गाडी नि ज्याकेट लाउनु भयो।
अब चाहिँ हामीहरू फर्किन लागेको साथीहरू, जामचेन स्टुपाबाट जान लागेको। यता कतातिर बसौँ कि भनेको हेरौँ, let's see हुन्छ कि हुँदैन, नभए हामीहरू
उयो अगाडि एउटा पसल छ के, अगाडि एउटा पसल छ।
जान्छौँ घुम्न आएकोहरू। आज 3 दिन भयो के ननस्टप पानी परेको, र आज अलिअलि खुल्ला खुल्ला झैँ गरेको थियो। हामीहरू हिँडेको साथीहरू घुम्नलाई, तर मौसम चाहिँ अलि त्यस्तै त्यस्तै छ हौ। भारी वर्षा भयो, पानी पर्यो, बादल कुहिरो लागेर बर्बादको भएको छ साथीहरू। अब चाहिँ हामीहरू लागे पानी। We are leaving from Jamchen Stupa. फेरि टोयलेट, फेरि टोयलेट अगेन। छोरी, what to do, what to do सानो? हेर हेर,
उयो
त्यहाँ के गर्नु जाने हो र? जाऊँ अब।
अगाडि एउटा पसल छ कि त्यहाँ बसौँ।
यो
सानो
बाबुले यस्तो
ओ छाता उडायो कालो।